सुकमायाले भने अब भुन्टी हराएको खबर थाहा पाएकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने अहिलेसम्म भुन्टी हराएको खबर चाहिँ थाहा पाएकी थिएनन्, तर अहिले भने उसको श्रीमानले मोबाइलबाट भिडियो देखाएर न्युजहरूले समाचार बनेको न्युज देखाएर बताएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भने धेरै दिनदेखि हराइरहेकी छन्। कहाँ गइन्, के गरिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन अझै। हो दर्शकवृन्दहरू, अब भुन्टी हराएको कुरा भने ओखलेको माध्यमबाट सुकमायाले थाहा पाएकी छन् र उनी भने अब जसरी पनि भूपेन्द्रको घर गएर पक्कै पनि भूपेन्द्रको हरकतले गर्दा भुन्टी घर छोड्न बाध्य भएकी छन् भन्ने कुरा शङ्का गरिसकेकी छन् र उनी अब जसरी पनि भूपेन्द्रको घर गएर को कोले गरेका हुन् सबै कुरा बुझेर उनीहरूलाई सजाय दिने र जसरी पनि कहाँ छ भनेर सोध्ने अनि त्यसपछि फेला परेको खण्डमा ल्याएर घरमा राखेर उनलाई विभिन्न तरिकाबाट अब तिनलाई सुख दिने सपना देखिसकेकी छन् र सुकमायाले भने अब जो जोले दुःख दिएका छन् तिनलाई भने अब दुःख दिएर सजाय दिएर अब सजायको भागीदार बनाउने छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने पहिलेदेखि नै गाउँ तथा समाजमा आइपर्ने विभिन्न समस्याहरूको सबल गराएकी छन् र एकदम तरिकाले गाउँलेहरूले पनि सुकमायालाई केही पर्यो भने खबर गरेका हुन्छन् र उनी सधैँ सफल, जे कुरा आँटे त्यही कुरामा सफल हुन्छन्। हो दर्शकवृन्दहरू, अब भने जेरी र श्रेयालाई पक्कै पनि सुकमायाले थर्काउँछिन्। हो दर्शकवृन्दहरू, उनलाई पक्कै पनि कुटपिट गर्ने सम्भावना बढेको छ र अब पक्कै पनि सुकमायाले भने श्रेया र जेरीलाई कुटेर सजाय दिने भएकी छन्। हो दर्शकवृन्दहरू, जेरी र श्रेयाका कारणले गर्दा भुन्टी भने घर छोडेर अन्यत्र गएकी छन्। जब जेरीसँग श्रेयाले बिहे गराइदिने अनि त्यसपछि बिहे गराइदिएर भएको सम्पत्ति मेरो नाममा लगाइदेऊ, मैले तिम्रो जसरी पनि बिहे भूपेन्द्रसँग गराइदिन्छु भनेका कुराहरू सुनिसकेपछि भुन्टी भने अब यिनीहरूले जसरी पनि मलाई घरबाट निकाल्छन्, यिनीहरूले निकाल्नभन्दा पहिले म निस्किन्छु भनेर निस्केकी थिइन्। तर भने भुन्टी बाटोमा जाँदा अचानक बेहोस हुन पुग्छिन् र ढलिसकेपछि भने भद्रले उसलाई उठाएर हस्पिटल लगेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, हस्पिटल लगिसकेपछि डिस्चार्ज भएर भद्रले भने बाटोमा ल्याइरहेको बेलामा अचानक भने श्रेया र जेरीले भुन्टीलाई हात समाउँदै डोर्याउँदै ल्याएको देखिसकेपछि भुन्टीलाई झपार्दै घर ल्याएका हुन्छन्। हो दर्शकवृन्दहरू, यस्तो बिरामी बेलामा पनि श्रेया र जेरीले अरू केटातिर लाग्यो, रात बितायो भनेर विभिन्न तरिकाले आरोप लगाइरहेका हुन्छन् र घरमा ल्याएर भुन्टीलाई अब जसरी पनि भूपेन्द्रसँग डिभोर्स गराउनु पर्छ भनेर उनलाई घरमा ल्याएर रस्सीले बाँधेर राखेका थिए र अनि जेरीले भने वकिललाई पहिले नै सबै कागजपत्र लेखेर तयार गर्नु अनि सिग्नेचर र ल्याप चाहिँ हान्न मात्रै आउनु भनेको थियो। तर वकिलले भने कुनै पनि हालतमा केही पनि नलेखिकनै त्यहीँ आएर लेख्ने तरिकाले आएको थियो। तर कान्छीलाई सोधेको थियो, तर कान्छीलाई सोद्धा यो पागल हो, यसलाई पागललाई सोधेर कुनै काम छैन, हामीले भन्छौँ तपाईँले लेख्नु भनेको दृश्य देख्न सकिन्छ। र त्यतिकैमा भने भुन्टीले जसरी पनि भुन्टीलाई कुरा गर्न लगाउँदा मैले चाहेको छैन भनेको हुन्छ। हो दर्शकवृन्दहरू, त्यसपछि भने वकिल जान खोजिरहेको हुन्छ। हो दर्शकवृन्दहरू, र पछि भने भुन्टीलाई उनीहरूले भने बाँधेको अवस्थामा फुकाएका हुँदैनन् र नफुकाइसकेपछि भने उसलाई कबुलाएका हुन्छन् र भुन्टीले पनि ल वकिललाई बोलाउनु, म सिग्नेचर हान्छु भनिसकेपछि भने उनीहरूले रस्सीबाट फुकाएका थिए। फुकाइसकेपछि भने अचानक जेरी पनि आक्रोशमा आएर जेरी र श्रेयालाई कुटेर।
एकदम घाइते अवस्था बनाएकी थिइन्। अनि भुन्टी भने घरबाट निस्केकी थिइन्। अहिलेसम्म कहाँ छन् भन्ने कुनै पनि कुराको थाहा छैन। पहिला जब भुवन भूमिकाको बिहेमा गाउँ गएको थियो, भुवन आउनुभन्दा पहिले नै हामीले यसको डिभोर्स गराउनु पर्छ भन्ने प्लान भने उनीहरूको त्यतिखेर नै चकनाचुर भएको थियो। र भुवन भने घर आउँदा सबै कुरा थाहा पाइसकेपछि भने भुवनलाई उनीहरूले भद्रले उपचार गर्न लगेको भिडियो खिचेका रहेछन् र यसैसँग लाई भनेर भनेको हुन्छ। र उता भूपेन्द्रलाई पनि उनीहरूले भिडियोसहित देखाएपछि भूपेन्द्र पनि पागल भएका थिए र सबै पहिले खाएका बाचा कसमहरू सम्झिरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी भुन्टी बेपत्ता भइसकेकी छन्, भूपेन्द्र यता पागल भइसकेका छन्। उता भने विभिन्न तरिकाले जेरीले पनि सँगै खोज्न गएकी छन् र छुट्टै खोजेर जसरी पनि भुवनहरूले भन्दा पहिले फेला पारे भने यसलाई जसरी पनि अब फसाउने हो, भुन्टीलाई जसरी पनि डिभोर्स गराउने हो भनेर केटाहरू खटाएर फेला परी भने जसरी पनि उसलाई समाउने हो, अनि त्यसपछि दुःख दिने हो, अनि एउटा कोठामा राखेर त्यसलाई जसरी पनि डिभोर्स गर्ने बनाउने हो भनेर विभिन्न तरिकाले खोज्न गइरहेकी हुन्छन्। तर उनी भने भद्रसँग भेट भइसकेपछि भद्रसँग झगडा गर्छिन्, आफैले लुकाएको छ भनेर भनेको हुन्छ। अनि त्यसपछि पछि पछि लागेर भद्रको चियो चर्चो गर्नको लागि पछि लागेकी हुन्छन्। तर भद्रले भने टोकलेलाई फोन गरेर बहिनी भेटियो भनिसकेपछि ए पक्कै पनि योसँग भुन्टी छैन भनेर उनी भने बाटो बिच बाटोबाट फर्किएकी छन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टी हराएको पनि धेरै दिन भइसकेको छ, कसैलाई पनि केही थाहा छैन। सामाजिक सञ्जालहरूमा विज्ञापन छापिरहेका छन् र पत्रपत्रिकामा पनि भुन्टी हराएको खबर भुवन र टोकालेले जानकारी गराइसके र प्रहरीहरूले पनि विभिन्न ठाउँमा खोजिसकेका छन्, तर पनि अझै फेला पारेकै छैनन्। र सामाजिक सञ्जालको माध्यमबाट भने सुकमायाले सबै कुरा थाहा पाइसकेकी छन्। अब भने भूपेन्द्रलाई धम्काउने तथा भूपेन्द्रले पनि पहिला पनि आफ्नो दाइ टोकालेले भुँडी पकाएको भुँडी लिएर आइस माइतबाट भनेर विभिन्न आरोपहरू लगाएर डिभोर्स दिन चाहेको थियो। ऊ भने जेरीसँग पहिले नै माया प्रेममा फसिसकेको थियो र अचानक भने पैसा खाँचो परेको बेलामा भूपेन्द्रले मागेको थियो जेरीसँग, तर बुवाले छोड्न आउनुहुन्छ भनेर बुवालाई पठाएपछि बुवाले भने पैसा दिनेको साटो उल्टै कुटपिट गरेर नालीमा घाइते बनाएका थिए। र भुन्टीले भने त्यस्तो अवस्था देख्न नसकी उसलाई औषधि गर्नको लागि हस्पिटल लगेर रगत पनि डोनेसन गरेकी थिइन्। तर पनि भूपेन्द्रले भुन्टीलाई विभिन्न तरिकाले हेपिसकेका थिए, तर भूपेन्द्रले भने पछि विभिन्न तरिकाले पछुताइरहेका छन् र भुन्टीले छोडी भनिसकेपछि मैले अब कुनै हालतमा पनि अब भुन्टीलाई नै माया गर्छु, अरूसँग माया गर्दिनँ भनेर बाचा गरिसकेका थिए। तर भूपेन्द्रले पहिलेका बाचा कसम सम्झेर रुने कराउने गरेको हुन्छ र श्रेयाले थाहा पाएपछि त्यस्तासँग किन सम्झिँदै रोएको, तिमीले जस्तो भने त्यस्तै पाइहाल्छौ, त्यो एउटी गई त अर्को आइसकेकी छ, त्यसैसँग बिहे गर्ने, उसले घर पनि बनाइदिन्छ, सम्पत्ति पनि चलाइदिन्छ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। सम्पत्तिको लोभमा भने श्रेया भाउजूले सपोर्ट गरेकी छन्। हो दर्शकवृन्दहरू, यता सुकमायाले थाहा पाइसकेपछि अब भने पक्कै पनि भुन्टीलाई अब जसरी पनि फेला पार्ने भनेर योजना बनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भुन्टी फेला पर्लिन् त सुकमायाले अब भूपेन्द्र र श्रेया र जेरीलाई अब कुट्ने भए। अब पक्कै पनि उनैका कारणले गर्दा भुन्टीले घर छोडेको हुनाले अब भने जसरी पनि लफडै लफडा हुने भएको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। शुभ दिन, शुभ पर्व, सुखम।